नमस्कार साथीहरू, आजको यस भिडियोमा हजुरहरूलाई नेपालकै धितोपत्र बोर्डमा इतिहासकै पहिलोचोटि लिस्टेड भएको फार्मास्युटिकल कम्पनी ओमेगा 3 को बारेमा जानकारी दिनेछौँ। यो कस्तो खालको कम्पनी हो र यो कतिसम्म जान सक्छ, आइपिओ परेको साथीहरूले यस कम्पनी राख्दा ठिक कि बेच्दा ठिक जस्ता कुराहरू यस भिडियोमा बताउनेछु। यो कस्तो खालको कम्पनी हो?
यो म्यानुफ्याक्चर कम्पनी हो। आजसम्ममा म्यानुफ्याक्चर भन्नाले सिमेन्ट मात्र उत्पादन होला भन्ने धेरैको बुझाइ थियो। त्यसरी नै ओमेगा 3 यस्तो कम्पनी हो जुन गुणस्तरीय औषधिहरू विकास र उत्पादन गर्छ। सामान्य भाषामा भन्नुपर्दा यो औषधि बनाउने कम्पनी हो। यो कम्पनीको ओनरसिप स्ट्रक्चरलाई हेर्ने हो भने प्रमोटर सेयर 42 लाख र पब्लिक सेयर 18 लाख र टोटल लिस्टेड सेयर 60 लाख रहेको छ। यो कम्पनीको मुख्य उद्देश्य भनेको गुणस्तरीय औषधि उत्पादन गर्ने, अन्यको तुलनामा सस्तो, राम्रो र गुणस्तरीय औषधि बनाउने हो। यसको नेपालमा मात्र नभई विश्वव्यापी औषधि कम्पनी बन्ने सपना रहेको छ। यो कम्पनीका केही प्रडक्टहरू कार्डियक प्रडक्ट मतलब मुटु सम्बन्धी औषधिहरू एलिप 20, रेसुकार्ड 5। अर्को रहेको छ एन्टी डायबेटिक प्रडक्ट मतलब मधुमेह सम्बन्धी औषधिहरू जस्तै एनफ्लो 5, लरिनाजित 5। र अर्को रहेको छ जेनरल प्रडक्ट मतलब सामान्य औषधिहरू जस्तै प्यारासिटामोल 500 mg।
यो कम्पनीको वित्तीय अवस्था कस्तो छ हेरौँ है त।
यो कम्पनीको नेटवर्थ सम्बन्धी विवरणहरू र यो कम्पनीको प्रति सेयर आम्दानी रु 8182 को अनुसार 5.73 रहेको छ। साथै यो कम्पनीको प्रति सेयर नेटवर्थ रु 8182 को अनुसार 98.11 रहेको छ। 2068 को नियम 3 बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडबाट इन्स्योर रेटिङ गराए BB- rating प्राप्त गरेको छ।
र साथीहरू, अन्त्यमा हजुरहरूलाई यो कम्पनी कतिसम्म जान सक्छ भन्ने जिज्ञासा लागेको हुन सक्छ।
यस्तो खालको कम्पनी नेप्सेमा पहिलोचोटि लिस्टेड भएका कारण हामीहरू यानि कि सेयर रकेट टिमलाई पनि अनुमान गर्न निकै कठिन परेको थियो। अन्य मिल्दोजुल्दो कम्पनी भएको भए निकै सहज हुने थियो होला, जस्तै शिवम सिमेन्टसँग सर्वोत्तम सिमेन्ट कम्पेयर गर्न। आइपिओ डिमान्ड र सप्लाईमा भर पर्ने हुनाले डिमान्ड र सप्लाईलाई हेर्नुहोला। यो कम्पनीको मूल्य 2500 देखि 3000 माथि जान सक्ने अनुमान रहेको छ। हामी आइपिओ पर्ने साथीहरूलाई यो कम्पनी नबेच्ने सल्लाह दिन चाहन्छौँ। यो कम्पनी अहिलेलाई भन्दा पनि दीर्घकालीन रूपमा राख्नु बढी फाइदाजनक देखिन्छ। सिम्पल भाषामा भन्नुपर्दा सर्ट टर्मलाई भन्दा पनि लङ टर्मलाई हेर्नुहोला।
यस्तै आइपिओ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने सेयर रकेट च्यानललाई लाइक सब्सक्राइब गरेर साथ दिनुहोला।